हेलो नमस्ते everyone, welcome back to my YouTube channel again. तपाईँलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। अनि अहिले फेरि म आइसकेको छु आफ्नो ड्युटीमा होइन। अनि बिहान चाहिँ मेरो श्रीमानले चारो दिनुभएको थियो, अहिले चाहिँ म आइरहेको छु। उहाँ ब्याङ्क जानुभएको थियो, आइपुग्नु भएको छैन। सुँगुरहरू एकदम कराउन थालिरहेछ यहाँ। अनि यहाँ म अब सरसफाइ गरिदिन्छु। अनि सरसफाइ गरेपछि चारो लगाइदिन्छु। पुरा यो यिनीहरूको बानी, यो सुँगुरको यता सार्नु चाहिँ सारेको, तर यिनीहरूले एकदम यिनीहरूको बानी छुट्याएन, खाने ठाउँमा हग्ने, एकदम नराम्रो बानी, खाने ठाउँमा हग्ने बानी छुट्टाएकै छैन। यहाँ हेर्न सक्नुहुन्छ। इस यहाँ हेर्नु त, यी खाने ठाउँमै हग्छन् यिनीहरूले जहिले। यिनीहरूको यो बानी के खालको हो। अनि अब यसलाई म यहाँ सरसफाइ गरिदिन्छु। अनि सरसफाइ गरिसकेपछि यहाँ पर पनि म पानी हालिदिन्छु, भिजाइराख्छु। यहाँ पनि पुरा फोहोर बनाएको छ, यहाँ भिजाइराख्नुपर्छ। यहाँ पुरा भिजाइदिनुपर्छ यो। अहिले फेरि एकछिन उयो सफा गर्नु गाह्रो हुन्छ नि त, पुरा यहाँ भिजाइराख्नुपर्छ। यिनीहरूलाई चाहिँ कराएको करा गर्दैछ। यिनीहरूको पालो सबभन्दा ठुलोको सुरुमा पालो आउँछ, अनि त्यसपछि सानोको। अनि चारो चाहिँ मैले अगाडि रेडी गरिसकेको छु। अब म यहाँ सफा गर्छु। अनि सफा गरिसकेपछि चारो लगाइदिन्छु। अनि चारो लगाइदिएपछि म भित्र खोर सफा गर्नु छिर्छु। अनि चारो चाहिँ कति टाइम दिनुहुन्छ भनेर पनि कमेन्ट गर्नुभएको छ है। म चाहिँ चारो चाहिँ एकदम 2 टाइम लगाइदिन्छु चारो यिनीहरूलाई, किनभने दाना लगाइदिनु पर्छ नि त, दानाहरू दिनुपर्छ। अनि दाना चाहिँ 3 टाइम दिएर साध्य छैन होइन। अब अरू जुठो पानीहरू त्यस्तो छ भने चाहिँ ठिकै हुन्छ, 3 टाइम दिँदा हुन्छ। तर दाना चाहिँ एकदम दिन गाह्रो हुन्छ होइन। अनि म चाहिँ पहिल्यैदेखि नै 2 टाइम यिनीहरूलाई चारो दिने बानी छ सानैदेखि। कति मान्छेले होइन बच्चाहरूलाई 3-4 टाइम दिनुहुन्छ होइन, तर त्यो बानी भयो भने चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि तिनीहरूले 3-4 टाइम खाने बानी भयो भने हुँदाखेरि ठुलो हुँदा पनि तिनीहरूले माग्छ क्या त्यो टाइममा। अनि त्यो कारणले गर्दा सानैदेखि 1-2 दिन त कराउँछ होइन, तर अलिक बानी बस्छ। अनि त्यही भएर सानैदेखि नै म 2 टाइम दिने बानी गर्छु सुँगुरलाई चारो। त्यो अहिलेको लिएको सानोहरूलाई पनि म 2 टाइमै दिने बानी गर्छु। अनि त्यस कारणले गर्दाखेरि त्यस्तै छ आफ्नो टाइमिङहरू चारो दिने सिस्टम है। अब म चाहिँ खोर पस्न गइरहेको छु। अब यहाँ म भित्र पस्छु। अनि पछि पछाडि सरसफाइ गर्नुपर्ने हुन्छ। म चढ्दैछु, गाह्रो छ चढ्नलाई, चढ्न र झर्नलाई। अनि अहिले चाहिँ म यहाँ भित्र छिरिसकेको छु। अनि बाँकी रहेको सफा गर्नुपर्छ, मलहरू यसरी फ्याँक्नुपर्छ। अनि दिनमा 2 पटकै सरसफाइहरू गर्ने बानी छ मेरो चाहिँ होइन। अब कतिले मेरो डेली भ्युवर्सहरूले त थाहा छ म बिहान बेलुकै सफा गर्छु भनेर, तर कति नयाँ नयाँ हेर्नु उनीहरूलाई थाहा छैन होला म चाहिँ कुन तरिकाले चारो दिँदैछु, कुन तरिकाले सुँगुरहरूलाई स्याहार सुसार गर्दैछु भनेर। अनि आफ्नो तरिका हुन्छ होइन गर्ने। अनि अहिले चाहिँ 5:30 भइसकेको छ। म चाहिँ सुँगुर चारो लगाइदिँदैछु। सुँगुरहरू अब सासाने पनि छ, अनि भोक लाग्छ होला, कराउँछन् बेलामा, आया बेलामा चारो दिनुपर्छ, उनीहरूलाई शान्ति गराउनुपर्छ। अनि आफ्नो कामहरू पनि अरू हुन्छ, अरू गर्नुपर्छ। यति मात्र काम हुँदैन, सुँगुरको लागि मात्र टाइम निकालेर हुँदैन, सबै टाइमिङ मिलाउनुपर्छ, जरुरी छ होइन। नानीको होमवर्कहरू गराउनु पर्ने हुन्छ, खानाहरू पकाउनु पर्ने हुन्छ। यी सबै काम चाहिँ हामी छोरी मान्छेहरूलाई गाह्रो छ। अनि सबै कुराको समय मिलाउनु पर्ने हुन्छ है। अनि त्यही कारणले गर्दा अनि अहिले चाहिँ यो दुइटालाई चाहिँ म चारो कति लगाइदिन्छु भन्दाखेरि दाना 1.5 टोक्री अनि भुस 1.5 टोक्री। अहिले 2 महिनाको भएको छ, यिनीहरूको डोज चाहिँ अहिले यस्तो छ। अनि डोज यतिको बढाइदिएको छु। अब यहाँ टाइमिङ अनुसार डोजहरू बढाउँदै लानुपर्छ यिनीहरूलाई होइन। अहिले चाहिँ हाल यति खान्छन्, अब फेरि डोजहरू यिनीहरूलाई टाइम बढ्दै जान्छ, डोज पनि बढाउँदै जानुपर्छ। त्यही कारणले गर्दाखेरि अब म नेक्स्ट उता जान्छु। अब उता अर्को सुँगुरलाई त्यहाँ कराउँदैछ। अब फेरि यहाँ पस्ने बेला आयो, म यहाँ पानीहरू रेडी गर्छु। भित्र सफा गर्नुपर्ने छ, एरिया ठुलो छ कि भित्र, अनि टाइम लाग्छ सफा गर्नु। फेरि अहिलेको यो बच्चा छ कि यिनीहरूको मल गु चाहिँ अलिक लसलसी हुन्छ क्या, अनि टाँसिन्छ, जाँदैन, मजाले झाडु लाउनु पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि यिनीहरूको लागि चाहिँ यो एक टोक्री दाना रेडी छ, यो चारवटाको लागि हो। यहाँ हेर्न सक्नुहुन्छ, यो चारवटाको लागि मैले यहाँ रेडी गरिरहेको छु। अब तर यो अलिक कम भयो जस्तो लाग्दैछ र म थपी पनि दिन्छु यिनीहरूलाई, 1.5 टोक्री जति दिन्छु चारवटालाई। म चाहिँ भित्र पसिसकेको छु अनि मलाई पुरा हेर्दैछ चारो माग्नुलाई होला। फोहोर एकदम यिनीहरूले मस्तले यहाँ फोहोर चाहिँ मजाले गरिरहेछ। यता पहिला यता सफा गर्नुपर्ने हुन्छ। गन्ध चाहिँ फेरि यस्तो मिठो आउँछ कि यतै खानु मुत्नु हग्नु एकै ठाउँमा गरेपछि यस्तै हुन्छ। पानी यहाँ राखिदिनु पर्ने हुन्छ, त्यही भएर यसलाई मजाले सफा गर्नुपर्छ। सफा पानी लगाइदियो, के गर्नु, सफा पानी लगाइदियो, त्यस्तै फोहोर गरिहाल्छ यिनीहरूले। अनि अब यहाँ लगाइदिनुपर्छ कि चारो, अनि यसलाई यहाँ मजाले सफा गर्नुपर्छ। चिप्लेर हेर न लडेको, अलिक उ गरेको छ कि, अनि त्यही भएर चिप्लो छ, अनि त्यही कारणले गर्दा लड्छन् आत्तिएर डरले, अरू त के भन्नु। म चाहिँ फेरि थुकेको थुकै गर्छु क्या गन्धले गर्दाखेरि। अनि थुक्ने पानी दह्रो छ, अनि कमेन्टमा पनि थुकै त दह्रो छ बहिनीको भन्नुहुन्छ। थुक्नु पनि त्यही गन्धले गर्दाखेरि हो, नत्र भने त किन र। अब म यिनीहरूलाई यो अब यहाँ लगाइदिन्छु होइन, यहाँ खाँदै गर्छ, अनि फेरि थपिदिन्छु अलिकति आधी टोक्री जति। अहिले हाल्दै चाहिँ यहाँ लगाइदिएँ, हेर न बाजेको हँसाउँछन् सुँगुरले पनि। हेर्नु न, त्यो लस्कर लाइन बसेर खाँदा त हुने नि है। हेर न हेर न, कति मजा लाग्छ क्या यसरी गरेको हेर्नु चाहिँ। फेरि ठुलोले पुरा गर्छ हेर्नु, सानोले छिरेको छिरेको। मिलेर खाऊ है, मिलेर। ए बात्तै खाँदैछन्। अब यता बाँकी रहेको छ मेरो सरसफाइ, यता छरपस्त छ। अब यतालाई सरसफाइ गरौँ होइन, ढिला नगरी खाइसक्छन् अहिले फेरि, अनि खाएर मतिर फेरि खनिनु थाल्छन्। यसरी मैले चाहिँ होइन योभन्दा अघिको ब्लगमा हालेको छु कति नाफा आयो भनेर होइन। अब तपाईँहरूको इच्छा छ भने तपाईँहरूले सुँगुर पालन गर्दा पनि हुन्छ होइन। अब सोच विचार गरेर घरमा बसी बसी काम छैन भने यति बिहान बेलुका चारो हाल्नु त हो है, एक आधी घन्टा आधी घन्टा समय त निकाल्न सकिन्छ होला बिहान बेलुका, त्यति धेरै समय पनि लाग्दैन। आधी आधी घन्टा जति निकालेर सुँगुरलाई समय दिँदा हुन्छ, आधी घन्टा पनि लाग्दैन। अलिक धेरै सुँगुर छ भने चाहिँ लाग्छ होइन, थोरै सुँगुर त त्यति टाइमिङ लाग्दैन। अनि त्यही भएर गर्दा हुन्छ, आँट गर्दा हुन्छ। अनि सुँगुर मजाले फस्टाइदियो भने एकदम राम्रो हो है। अब बिचमा बिरामी भएर मऱ्यो भने त बेग्लै कुरा हो, रिस्की हो। पशुपालन भनेको एकदम रिस्की हो। मलाई कमेन्ट पनि गर्नुभएको थियो क्या एकजनाले, कमेन्ट चाहिँ हेरेको छु, रिप्लाई चाहिँ दिएको छैन मैले। अनि हात पनि उठ्यो।
अब धेर छैन सुँगुरको भाउ घट्ने भन्नुभएको छ होइन। होइन, सुँगुरको भाउ अब घट्छन् होला एक टाइम होइन, घटबड भइरहन्छ, त्यस्तै छ त हो। सुँगुर मात्र होइन, हरेक कुराको त्यस्तै हो, घटबड भइराख्ने होइन। ठिकै छ त, घटबड भइरहेको छ, हामी पनि पाल्नु चाहिँ छाड्ने होइन। घट्छ भन्दैमा डराएर हामी पनि सुँगुर पाल्नै छोड्नु त भएन नि त। घट्ने घट्दै गर्छ, बढ्ने बढ्दै गर्छ, हामी पाल्ने पाल्दै गर्ने हो, केही छैन। घटे पनि घट्दा पनि केही छैन, बढ्दा पनि केही छैन। आफूलाई एउटा एक्सर्साइज, कसरत, टाइम पास, भुलिने मेलो, किनभने अब अरू काम छैन, बसी बसी खानु भन्दाखेरि यति गरेर यति गर्नु नै ठुलो कुरा हो मेरो विचारमा चाहिँ लाग्छ मलाई होइन। त्यस्तै हो, आफ्नो सोच हुन्छ। अब अरूको सोच त परिवर्तन गर्न गाह्रै हुन्छ, सकिँदैन होला, तर मेरो चाहिँ सोच यस्तो छ है। ठिकै छ, कमेन्ट गरिदिनु भयो, धन्यवाद तपाईँलाई, त्यति पनि कमेन्ट गरिदिनु भयो, मेरो बारेमा सोचिदिनु भयो, मेरो लागि चिन्ता लिनुभएको होला। चिन्ता त्यति साह्रो लिनु पनि पर्दैन, किनभने म चाहिँ एकदम मान्छे आँटी छु है, बोल्नु पनि आँटी छु, काम गर्नु पनि आँटी छु, म डराउँदिनँ पनि। मलाई जिन्दगीमा रिस्क, हरेक कुरामा रिस्क लिनै पर्छ, अरूलाई चाहिँ दिनु हुँदैन, आफू चाहिँ लिनै पर्छ। यही त हो जिन्दगी। के भन्छ, आउनुभयो? मै हिँड्दै आउनुभयो कि सफारीमा हो, टेम्पूमा हो? हो, तपाईँको ड्युटी म यहाँ गर्दैछु। हँ, मेरो हस्बेन्ड चाहिँ आइपुग्नु भएछ। मेरो हस्बेन्ड पनि 50 दिनको छुट्टी सकेर जानु आँट्नु भएको छ। अनि त्यहाँ एकजना भाइको पार्सल रिसिभ गर्नुपर्ने थियो, अनि ब्याङ्कबाट उता उतै जानुभएको थियो, अनि भर्खर आइपुग्नु भएको छ। मलाई जिस्काउनु हुँदैछ क्या, म यहाँ जिन्दगी भनेको के हो, जिन्दगी जिन्दगी भन्दै। अनि यस्तै छ, गर्मी एकदम बढेको छ, सास पनि फुल्लियो। यता यता यसरी यहाँभित्र मैले सफा गरेको थिएँ। अब यहाँ दुलो छ क्या, भित्रको चारोहरू नखाएकोहरू सफा गर्दाखेरि यहाँ दुलो बढाउँछ। अनि यसलाई चाहिँ यहाँ यसरी गरेर अहिले म जुठो पानी पनि अलिअलि हालिदिन्छु, हुँदाखेरि हालिदिन्छु, नहुँदाखेरि पानी नै हालिदिन्छु। यसरी गर्छु म चाहिँ। अब हाम्रो चाहिँ यहाँ पुरा यहाँ 2-3 दिन भइसकेको छ, यहाँ कामै सक्नु भएको छैन। यहाँ आधा कल्चो घाममा गर्न सकिँदैन, गाह्रो छ। अनि बिहान बेलुका यसो अलिअलि काम गर्दै गर्दै यो जानुभन्दा अगाडि यहाँ बार बार्दिनँ। अनि यहाँ फोहोरहरू डुङ्ग्रा छ, यति छ डङ्गुर छ फोहोरको। अब यो पनि सफा गर्नुपर्ने, यसलाई नि जलाउनु पर्ने छ। यहाँ हेर्न सक्नुहुन्छ पसिना, यहाँ हेर्नु है, गर्मीले एकदम गर्मी भयो। उफ, म पनि बजार गएर आएको एकछिन। अनि मेरो नानी पनि आज बिसन्चो बिसन्चो थियो। हेर त हेर त, ए अनि बिसन्चो थियो र पनि फकाएर स्कुल पठाएको थिएँ, अहिले चाहिँ खेल्न गइरहेछ। अनि त्यस्तै हो, गर्मी एकदम बढेको छ, नानीहरू पनि खोकी रुगा मार्गी ज्वरोहरू पुरा प्रशस्त फैलिँदैछ। फेरि अहिले चिसोहरू खान्छ प्रशस्त मात्रामा, नानीहरू बार्नु मान्दैन, भनेको मान्दैन, अनि त्यही कारणले गर्दाखेरि त्यस्तै छ। अनि धेरै धेरै पोजिटिभ राम्रो राम्रो कमेन्टहरू आउँदैछ, एकदम मलाई खुसी लागिरहेछ होइन। अब कतिले मदेखि मलाई हेरेर कतिले मलाई पनि गर्न मन लाग्यो, इच्छा लाग्यो भन्नुहुन्छ होइन, गर्दा हुन्छ, केही छैन। तपाईँहरूलाई गर्ने इच्छा छ भने, आइडिया लिन चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउँछु जति सक्दो होइन, आफूलाई थाहा भएको अनुभव भएको। अनि यो 2 महिनाको भयो, अब यिनीहरूलाई चाहिँ खोप पनि हाल्नुपर्ने छ यहाँ सुई भिटामिनहरू। यसको लागि चाहिँ म भोलि बोलाउन आँटेको छु मान्छे, सायद अगाडिको भिडियोमा पनि भने जस्तो लाग्छ। अहिले चाहिँ भोलितिर बिहान बोलाउनु पर्नेछ त्यहाँ भेटनरीको भाइलाई सुई हान्नलाई दुइटालाई चाहिँ। अनि यिनीहरू चाहिँ भर्खर लिएको 2-3 दिन त हुँदैछ। यिनीहरूलाई चाहिँ अलिक टाइममा अझै टाइमिङ छ यिनीहरूलाई चाहिँ हान्नुलाई होइन। यिनीहरू चाहिँ बिस्तारै हान्दा हुन्छ। हेर न बाजेको धेरैजना भएपछि त्यस्तो हुन्छ कि, हेर न जुत्दै जुत्दै खाँदैछ, फेरि कति मजा लाग्छ क्या मलाई चाहिँ यिनीहरूले यसरी जुत्दै जुत्दै खाएको हेर्नलाई। हेर्नु न, अब हेर्नु जाउँ भोलिपर्सि कुन ठुलो हुन्छ है। अब यो त ठुलो छँदैछ, योभन्दा अरू पनि ठुलो हुन्छ कि त, हेर्दै जाउँ बढ्दैछ। अब अहिले थाहा हुँदैन क्या कत्रो कत्रो हुन्छ भनेर। कहिलेकाहीँ त सानो बिरामी भयो भने खिरिटोहरू तिनीहरूले नै राम्रो राम्रोलाई उछिनेर जान्छ क्या, ठुलो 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 हुँदै जान्छ, त्यस्तो पनि हुन्छ। किनभने पशुहरू यस्तै हुन्छ। यहाँ पानी लगाइदिनु बिर्सेछु गफ गफमा, पानी लगाइदिन्छु म यिनीहरूलाई। त्यो पानी पनि यिनीहरूले एकैछिन नि भागेको, एकैछिनमा मैला गर्छ होला। आजको भिडियो चाहिँ अन्तिम गरिदिउँ है। गर्मी एकदम भयो, पसिना पनि छ्यापछ्यापी भयो, मलाई नुहाउनु मन लागिसक्यो। अब के भन्नु र बाँकी रह्यो, अब म भन्नु त के छ र होइन। तपाईँहरूलाई के सोध्नु मन छ कमेन्ट गरिदिनुहोस् है, सबैजनाले प्रतिक्रिया दिनु है, मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई, अनि अझै केमा केमा कमी कमजोरी छ भनिदिनु होला, अनि म अझै सुधार्ने प्रयास गर्छु। त्यस्तै छ। अनि यति भन्दै आजको भिडियो चाहिँ अन्तिम गर्दैछु होइन। भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट र सेयर गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आज म यो भिडियोबाट यहीँ बिदा माग्छु। Thanks for watching, bye bye, see you.